नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। झापाको शिवसताक्षीमा गए राति बससँग मोटरसाइकल ठोकिँदा एकको मृत्यु भएको छ। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत शिवसताक्षी नगरपालिका 11 झरना पुल स्थित सडक खण्डमा साँझ 6:40 पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको मे 1 ख 1980 नम्बरको बसलाई विपरीत दिशाबाट आउँदै गरेको बा 56 प 2958 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा त्यसका चालक शिवसताक्षी 11 का 40 वर्षीय पूर्ण कडरियाको मृत्यु भएको इलाका प्रहरी कार्यालय झिलझिलेले जनाएको छ। दुर्घटनाबाट गम्भीर घाइते भएका कडरियाको उपचारका क्रममा बिर्तामोड स्थित बीएनसी अस्पतालमा राति नै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मृतकसँगै सवार सोही ठाउँका 28 वर्षीय शङ्कर तामाङको बीएनसी अस्पतालमा नै उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राकेश थापाले बताए। वीरगञ्जमा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका नेता कार्यकर्ताहरू पक्राउ परेका छन्। पार्टीले घोषणा गरेको हडताल सफल बनाउन सडकमा निस्किएका वीरगञ्ज महानगरपालिकाका अध्यक्ष रहबर अन्सारी, युवा नेता अरविन्द सिंह, विद्यार्थी नेता प्रभाकर गुप्ता सहित 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारी कानुन व्यवसायीहरूले विभिन्न मुलुकको अभ्यास हेर्दा प्रतिनिधि सभा विघटन जायज भएको दावी गरेका छन्। नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेले बुधबार बहस गर्दै क्राउन श्रीपेचका लागि सुरुवात भएको विघटनको अधिकार त्यसपछि प्रधानमन्त्रीका अधिकारका रूपमा संसदीय शासन प्रणाली मान्ने मुलुकहरूले अङ्गीकार गरेको दलिल पेश गरे। नेपालको संविधान 2047 को तुलनामा अहिलेको संविधानमा प्रधानमन्त्रीलाई बढी अधिकार छ। उनले भने त्यति बेला तत्कालीन राजामा भएका अधिकार पनि अहिले प्रधानमन्त्रीले प्रयोग गरिरहेकाले विघटनको अधिकार पनि रहेको देखिन्छ। पाण्डेले 2047 सालको संविधानको तुलनामा मुलुकको कार्यकारिणी अधिकार मन्त्री परिषदले प्रयोग गरिरहेको दावी गरे। विघटनको अधिकार बेलायतको क्राउनले प्रयोग गर्न पाउने भन्ने अवधारणाबाट विकास भए पनि हालका दिनमा यो सार्वभौम जनताको अधिकार मानिएको छ। प्रचण्ड माधव समूहकी नेत्री अष्टलक्ष्मी शाक्य कलङ्की क्षेत्रबाट पक्राउ परेकी छन्। प्रचण्ड माधव पक्षको आम हडतालमा कलङ्की क्षेत्रमा खटिएकी उनलाई प्रहरीले पक्राउ गरेको नेता विष्णु रिजालले जनाएका छन्। आज बिहानै निरङ्कुश सरकारले नेकपा स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्य लगायतका नेताहरूलाई कलङ्कीबाट गिरफ्तार गरेको छ। रिजालले भनेका छन्, त्यस्तै बन्द गराउँदै हिँडेका अन्य 60 जना भन्दा बढी मानिसलाई नियन्त्रणमा लिएको छ। आज बिहानै काठमाडौँ गोङ्गौमा ट्याक्सी जलाइएको छ। अज्ञात समूहले प्रदेश 3 01002 ज 5881 नम्बरको ट्याक्सीमा आगजनी गरेका हुन्। संवैधानिक परिषदहरूमा पदपूर्ति र शपथको विरोधमा आम हडतालमा उत्रिएका नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल समूहका केन्द्रीय नेताहरूलाई प्रहरीले बिहानैदेखि धरपकड सुरु गरेको छ। आन्दोलनकारीहरूले बिहानैदेखि ट्याक्सी लगायत सवारी साधनमा आगजनी गर्न थालेपछि प्रहरीले धरपकड र गिरफ्तार सुरु गरेको हो। कलङ्कीबाट नेकपाका स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्य, केन्द्रीय सदस्य हिममान शाक्य, अमृता थापा लगायत केन्द्रीय नेता पक्राउ परेका छन्। चाबहिल क्षेत्रबाट कृष्ण केसी लगायत केन्द्रीय नेता पक्राउ परेको विष्णु रिजालले जानकारी दिए। काठमाडौँ उपत्यकाबाट प्रहरीले बन्द गराउन सडकमा निस्केकालाई धमाधम पक्राउ गरेको छ। काठमाडौँ र भक्तपुरबाट बिहिबार बिहानै 71 जनालाई पक्राउ गरेको छ। बिहिबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहले आम हडताल घोषणा गरेको छ। काठमाडौँबाट 70 जना र भक्तपुरबाट 1 जनालाई पक्राउ गरेको महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसपी सुशील सिंह राठौरले बताए। कलङ्कीबाट प्रहरीले नेपाल कम्युनिस्ट पार्टीका नेता हितमान शाक्य र अष्टलक्ष्मी शाक्य सहित 8 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई महाराजगञ्ज स्थित सशस्त्र प्रहरी गढ नम्बर 2 मा राखिएको छ। बन्द गराउन सडकमा निस्केर तोडफोडमा उत्रिएकालाई नियन्त्रणमा लिएको एसपी राठौरले बताएका छन्। आम हडतालमा प्रहरी प्रशासनले राजधानीमा सुरक्षा व्यवस्था कडा बनाएको छ। गृह मन्त्रालयले बुधबार नै विज्ञप्ति जारी गर्दै निर्बाध रूपमा यातायात व्यवसाय सञ्चालन गर्न आग्रह गरेको थियो। नेकपाको दाहाल नेपाल समूहका सर्लाही इन्चार्ज डाचा राज वाग्लेको दुर्घटनामा मृत्यु भएको छ। सर्लाहीको बथहरुवा नयाँ सडक खण्डमा बुधबार राति 9 बजेतिर दुर्घटनाग्रस्त मोटरसाइकल सहित उनको शव फेला परेको प्रहरीले जनाएको छ। उनको मोटरसाइकल तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने इलाका प्रहरी कार्यालय बरहथवाले जनाएको छ। बुधबार साँझ नेकपा दाहाल नेपाल समूहले बरहथुवामा मसाल जुलुसको आयोजना गरेर फर्किएका उनको मृत्यु भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी उद्धव सिंह भाटले जनाएका छन्। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भने वाग्लेको मृत्यु रहस्यमय भएको जनाएका छन्। सामाखुसीमा गुडिरहेको ट्याक्सीमा अज्ञात समूहले आगजनी गरेको छ। काठमाडौँ महानगरपालिका 26 आत्मज्ञान स्थित सडकमा आज बिहान 6:30 प्रदेश 3 01002 ज 5881 नम्बरको ट्याक्सीमा आगजनी गर्दा ट्याक्सी जलेर नष्ट भएको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रमुख प्रहरी नायब उपरीक्षक रोशन खड्काले बिहान मोटरसाइकलमा आएका अज्ञात समूहले ट्याक्सी आगजनी गरेको राससलाई जानकारी दिए। ट्याक्सी आगजनी गर्ने समूहको खोजी भइरहेको प्रहरीले जनाएको छ। सरकारले बुधबार संसदीय सुनवाई बिनै संवैधानिक निकायका प्रमुख तथा सदस्यको शपथ खुवाएसँगै बुधबारै नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले यसको विरोध गर्दै आजलाई आम हडतालको घोषणा गरेका थिए। पर्साको भेडाहा र सिंगाही खोलामा गिटी बालुवा ढुङ्गा उत्खननमा रोक लगाइएको छ। प्रारम्भिक वातावरणीय मूल्याङ्कन आइई अनुसार उत्खनन नगरेको र खोलाबाट बालुवाको ट्र्याक्टरभित्र काठ राखेर तस्करी गरेको गुनासो स्थानीय प्रशासनसम्म पुगेको थियो। 2 दिन अघि जिल्ला अनुगमन समितिका संयोजक एवं जिल्ला समन्वय समितिका सभापति नेक मोहम्मद अन्सारी, प्रमुख जिल्ला अधिकारी आसमान तामाङ सहितको टोलीले स्थलगत अनुगमन गरेको थियो। आइई प्रतिवेदन अनुसार गिटी, बालुवा र ढुङ्गा निकाल्नुको साटो मनोमानी गरेको र काठको तस्करी समेत हुने गरेको पाइएपछि अर्को निर्णय नगर्दासम्मका लागि उत्खननमा रोक लगाइएको संयोजक अन्सारीले जानकारी दिए। नेकपाको प्रचण्ड नेपाल समूहले घोषणा गरेको आम हडतालको सर्वत्र विरोध हुन थालेको छ। सामाजिक सञ्जालमा नागरिक अगुवा, निजी क्षेत्र र नागरिकले आलोचनात्मक टिप्पणी गर्न थालेका छन्। समस्याको शान्तिपूर्ण समाधान खोज्नुको साटो नागरिकलाई दुःख दिने काम भएको भन्दै आलोचना भइरहेको छ। अभियन्ता कनकमणि दीक्षितले नागरिकलाई उर्दी जारी गरेर बन्द हडतालको घोषणा हुनु दुःखद भएको बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, आम हडताल ऐच्छिक हुनुपर्ने, आह्वान गर्नुपर्ने नागरिकलाई उर्दी पो जारी गरेका छन्। यस्तै मानवाधिकार कर्मी मोहना अन्सारीले पनि बन्द हडतालको विरोध जनाउनु भएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। म्यानमारमा हिरासतमा लिएकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीमाथि म्यानमार प्रहरीले मुद्दा दायर गरेको छ। सोमबार सैन्य कु भएपछि हिरासतमा लिएकी नेतृमाथि बुधबार प्रहरीले मुद्दा दायर भएको हो। म्यानमारको प्रहरीको कागजात अनुसार सुकीलाई 15 फेब्रुअरीसम्मका लागि हिरासतको म्याद थपिएको छ। सुकीमाथि दायर गरिएको मुद्दामा उनले आयात निर्यातको कानुन उल्लङ्घन गरेको तथा अवैध सञ्चार उपकरण प्रयोग गरेको उल्लेख छ। यद्यपि अहिले सुकीलाई कहाँ राखिएको छ भन्ने खुलेको छैन। सोमबार कु गरिएसँगै उनलाई छुट्टै राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। केही सञ्चार माध्यमहरूले भने उनलाई आफ्नै घरमा राखिएको बताएका छन्। कु गरिएसँगै हिरासतमा लिएका राष्ट्रपति विन मिन्टलाई पनि मुद्दा दायर गरिएको छ। उनलाई भने कोरोना महामारी नियन्त्रणको लागि भिड जम्मा गर्नमा लगाइएको प्रतिबन्ध उल्लङ्घन गरेको आरोप लगाइएको छ। अब खेल खबर। युएईमा जारी T10 league cricket प्रतियोगितामा नेपाली खेलाडी सोमपाल कामी र करण केसीका टोलीले लगातार हार बेहोरेको छन्। गए रातिका खेलमा सोमपालको टिम पारस खड्काको टिमसँग पराजित भयो। सोमपालको मराठा अरेबियन्स पारस र कुशल मल्ल आबद्ध टिम आबुधाबीसँग 9 विकेटले पराजित भएको छ। मराठाले दिएको 98 रनको लक्ष्य अबुधाबीले छैटौं ओभरमा 1 विकेटको क्षतिमा भेटायो। अबुधाबी विरुद्ध 1 ओभर बलिङ गरेका सोमपालले 27 रन दिएका थिए। हारसँगै अरेबियन्स 2 अङ्कसहित अङ्क तालिकाको पुछारमा रहेको छ। अर्को खेलमा करणको टिम पुणे डेभिल्स नर्दर्न वारियर्ससँग 8 विकेटले पराजित भयो। पुणेले दिएको 98 रनको लक्ष्य वारियर्सले 2 विकेटको क्षतिमा पाँचौं ओभरमै पुरा गरे। पुणेको तर्फबाट ब्याटिङ गरेका करणले 9 बलमा 3 रन बनाए। हस् त माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।